आउँछ। त्यहाँ तपाईँले भनिदिनुहोस् कि गोविन्द केसीजीले उठाएको यो शिक्षा आयोग यो विधेयकमा छ, यो उपयुक्त छ कि छैन? हटाउने, हामीले हटायौँ भने गोविन्द केसीजी भोलि अनसन बस्नुहुन्छ, तपाईँ यो गलत हो गोविन्द केसी भन्नुहुन्छ कि भन्नुहुन्छ? मैले यो प्रश्न गर्नु खोजेको। दोस्रो, काठमाडौँमा चाहिँ मेडिकल कलेज नदिने भनेको निषेध गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको हो? तपाईँहरूको मत के हो? नियन्त्रण हो कि निषेध हो? डेमोक्रेसीमा निषेध हुँदैन, नियन्त्रण होला, यो चाहिँ नियमन होला, त्यसलाई चाहिँ कुनै निश्चित कानुनबाट अझै त्यसलाई चाहिँ गाइड गर्नुपर्ने होला, निरुत्साहित गर्ने हो। काठमाडौँमा मेडिकल कलेज खोल्नको निम्ति निरुत्साहित गर्ने हो कि निषेध गर्ने? तपाईँहरूको मत के हो? मैले त्यो बुझ्नु खोजेँ। त्यसपछि जस्तो अब यो प्रत्येक प्रदेशमा सरकारले एउटा मेडिकल कलेज खोल्ने भनेको छ। अहिलेको गोविन्द केसीजीको सम्झौता र यो विधेयकले कति वर्षपछि प्रदेशमा मेडिकल कलेज खुल्छ?
हो भने अधिराज्यभरिको चिकित्सकै आउने जाने अथवा बिरामीहरू पठाउँदाखेरि निःशुल्क गर्ने प्रतिष्ठानले त आफ्नै किसिमको पैसा लगाएर प्रतिष्ठान कसरी सस्टेन हुने हुन्छ नि, पैसा गइरहेछ, राज्यको पनि त्यहाँ ठुलो लगानी छ, उता प्रतिष्ठान बनाएको छ, त्यसैले कन्ट्रोभर्सी भएको हुनाले यो टर्सरी सेन्टर हिजोको सिस्टम थियो, टर्सरी सेन्टर आवश्यक छ। किन आवश्यक छ भने हाम्रो हेल्थ सेन्स जुन हाम्रो हेल्थ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नको पनि गर्नको लागि टर्सरी। सबभन्दा जटिल कुरा योगेश मान्यज्यूले उठाउनुभयो, उहाँलाई धन्यवाद। हामीले जिकेसी भनेको के भन्छ अहिले 5 वर्ष 6 वर्षपछि मात्रै उहाँले आन्दोलन गर्नुभएको। हाम्रो इतिहास हेर्नुहोस्, हामीले आजभन्दा 10 वर्ष पहिलाबाट उठाएका मागहरू ठ्याक्कै यो हेल्थका मागहरू उहाँले पछि बसेर अनसनमा बस्नु, हामी बसेनौँ। र जहाँसम्म उहाँसँग र हामीसँग छुट्टिने कुराहरू हामीले प्रत्येकपल्ट भनेका छौँ। अब हाम्रो मागलाई स्वास्थ्यसँग सम्बन्धित मागहरूलाई हामीले ठ्याक्कै डिटो गरेर यो पोइन्ट यति यति अनुसार हाम्रो माग छ भनेर 13औँपल्टसम्म भनेर 12औँपल्टसम्म हामीसँगै सम्झौता भएको छ। 13, 14, 15 3पल्ट उहाँसँग भएको नत्र 12औँपल्टसम्म नेपाल मेडिकल एसोसिएसनसँग राज्यको सम्झौता भएको छ। त्यसमध्ये हामीले राखेका कतिपय मागहरू हामीले भनौँ न यसकै विषयमा एक दिन हडताल पनि गरेका मागहरू जस्तो अहिले 5% ट्याक्सको कुराहरू अलिक आयो, जुन अतिरिक्त कर लगाउने हाम्रो अधिकारी मान्य मन्त्रीजी हुँदाखेरि हामीले त्यति बेला भनौँ न ज्ञापन पत्र पनि सायद त्यहाँभन्दा पहिला आन्दोलनै गरेको थियो, अहिले आएर हट्यो। अनि 13% भ्याट पनि लाउनु हुँदैन भनेर हामीले माग राखेका थियौँ। यी कुराहरू के हुन् भने हामीले नै राखेका माग हो, उहाँले बिचमा बसेर जुन स्वास्थ्यसँग रिलेटेड अरू हामीले भनेका छौँ राजनीतिक मुद्दासँग अरू उहाँले उठाएको कुरासँग हामी पछि लागेका छैनौँ। हामी स्पष्ट छौँ। हामीले किन पछि किन पनि गर्छौँ भने केही कुराहरू उहाँ हाम्रो आजीवन सदस्य भएको हुनाले उहाँले राखेका जुन जायज माग छन्, जायज मागलाई पुरा गर्दै राज्यले जीवन रक्षाको लागि गर्नुहोस् भनेको छ। हामीले त्यो राजनीतिक मुद्दालाई पुरा गर्नुहोस् भनेर पनि लागेको छैन, उहाँले राखेका जायज माग भनेर स्पष्टै भनेको छ।